हेलो, हामी चाहिँ आज जाँदैछौँ घाँस काट्नको लागि। मलाई त्यस्तो खासै घाँस काट्न त आउँदैन, तर बोकेर आउन चाहिँ सक्छु म। अनि म र मेरो बहिनी जाँदैछौँ घाँस काट्नको लागि चाहिँ। अनि अलिअलि त म पनि काट्छु कि, त्यति चाहिँ काट्न आउँदैन, हल्का हल्का काटिदिन्छु म। सो बहिनी चाहिँ यहाँ अहिले
घोडे म्याक्सी गरेँ।
घरे सही सही गर्दैछ। यो मेरो खोइ त हामी दुईजनाकै छ त्यहाँ।
यहीँ।
यसले चाहिँ घरे म्याक्सी गर्छ। त्यसपछि आएर हामी दुईजना चाहिँ घाँस काट्न जान्छौँ यतापट्टि डाँडामा। त्यहाँ त घाम लागेको छ अरे। डोको पनि ऊ त्यहाँनिर छ पछाडि रेडी गरेको छ, त्यहाँ पछाडि देख्न सक्नुहुन्छ डोको त्यहाँ छ। म यहाँ छु, बहिनी यहाँ गएछ। अब हामी हाम्रो भैँसीहरू भोकाएको छ।
हाम्रो भैँसी, बाख्रा, भैँसी बाख्रा।
बहिनी एक्लै जान्थ्यो, अनि किन म जान्ला भन्दाखेरि हामीलाई आज बाहिर जाने प्लान छ, त्यही भएर बेलुकाको काम पनि एकैचोटि होस् भनेर दुईजना जान लागेको। हामी यति बाटो छ, यो कुरा कसैलाई थाहा छैन, कसलाई पनि नभन्नु तपाईँहरू पनि,
गोप्य राख्नु, हामी पनि गोप्य नै राख्छौँ।
गोप्य राख्नु। अनि अब घाँस काट्ने ठाउँमा पुगेपछि म फेरि भ्लग कन्टिन्यू गर्नेछु। जानलाई चाहिँ
भन्नु न ल।
म चाहिँ घाँस काट्न जानलाई चाहिँ लुङ्गी आङीको चाहिँ लुङ्गी राम्रो छ, दिनु त नि। लगाइरहेको लुङ्गी उकालेर दिनु। खोइ लाउने हो कि?
पर्दैन जम्मा तिनै कसलाई भ्यासु। यो यसमा धेरै त्यो कुरोहरू टाँस्दैन कि निस दिदी। अब अति सुती सार्ने त निस दिदी, तपाईँ एक्लै जानु। मुला या यसै त हो।
यसरी त होइन लाउने, आङी कसरी यसरी लाउने? म चाहिँ घाँस काट्न जान लागेको, अनि त्यो के भन्छ जगर्स थियो, त्यसमा चाहिँ त्यो कुरोहरू टाँस्छ अरे। त्यही भएर मैले चाहिँ यो घरको पुरानो मुना पुरानो सबभन्दा पुरानो कुन 10 साल वर्ष अगाडिको चाहिँ यो लुङ्गी झिकेर दिएको छ मलाई।
तर कस्तो राम्रो छ यासु।
अनि यो किन बाँधेको भन्दा मेरो लुङ्गी खस्न सक्छ भनेर यो बाँधेको।
अब डोको बोक्नु
ए अँ ल डोको कहाँ यहाँ बाँधेको छ, त्यही पनि झर्न सक्छ नि त। हिँड्दा हिँड्दा फेरि झऱ्यो भने मुनाले के गर्ने रे, मलाई तर्साइदियो। अनि त्यही भएर गा बाँधेको।
ल हिँड्नु।
ए ल चस्मा लगाएको सुहाएन हौ, त्यही भएर मैले
अँ गाउँमा अलिक देखाएको जस्तो लाग्छ कि। ल हिँड्नु, ल हिँड्नु निस दिदी।
ल गएँ त। मेरो ऊ खै घरे यहाँ माथि
के छ भित्र हिँड्नु। टुई टुई ब्राउजरमा यता माथि कहाँ झ्याम्राङ मामा। ल निस दिदी, तपाईँ गरेर चाहिँ खानुहुन्छ, खाएर चाहिँ होइन, गरेर चाहिँ खानुहुन्छ तपाईँ।
गरेर सक्यो भने खाएर
हजुर ल ल हस् ल निस दिदी हेर्नुहोस्।
तरकारी छ हौ, आङी तरकारी रहेछ।
कस्तो राम्रो देख्ने।
तरकारी कति हामीले के देखेको मुना त्यहाँ?
खै मलाई आउँदैन हुडे
हुँडे गाइज, हामीले हुँडे देखेको।
कस्तो लामो। मैले हुडे भन्छ, अब के भन्छ कुनै
बाँदर पनि हेर्नु ल, हेर्नु त्यहाँ कति धेरै। यो ल यसलाई के भन्छ?
कुनै
कमेन्ट डाउन बिलो, यसलाई के भन्छ? यहाँ आन्टी है है गर्दै हुनुहुन्छ, भगाउँदै हुनुहुन्छ।
आमा ऊ पुच्छर लामो हुन्छ कि यसको त, हाम्रो यस्तै फ्यालिन्छ नि दिदी।
अनि यो कहाँ आएको त यो? आमा कति धेरै त, अनि
अँ
एउटा मात्र भयो फ्याल्ने त। आमा कति धेरै कहाँबाट आएको यत्रो,
के थाहा त आएको कि अब के के खानुलाई।
कहाँबाट आएको त यत्रो? नि हेर्नु ल गाइज, हेर्नु यहाँ सन्तानै आएर यिनीहरू त। कस्तो नहिँडेको हेर्नु, कस्तो आनन्दले बसेको एउटा त। तिमीले यहाँबाट देखाएको छ ऊ त्यहाँ तल।
ल हिँड्नु भनेको कसले घर जाने?
पख्न हटाओस् न बिचरा,
जाँदै जाँदैन, जाने पनि हामी धपाउनु सक्दैन।
जाँदैन आन्टी यो त। अब त्यहीँ जानु आन्टी।
हामी त फालिन्छ।
यस्तो हुन्छ यहाँ त बिचरा, के अरे आफूले मेहनत गरेर खनेर बनायो होइन, अनि फल उमार्यो, त्यसपछि बाँदर आइदियो खाइदियो, आनन्द छ। हेर्नु यस्तो भिरमा जाँदैछौँ हामी दुईजना घाँस काट्नलाई है। यहाँलाई मरारी खाबिलाई होइन? अँ त्यो भनेको पाखामा, हाम्रो पाखामा आएको छौँ हामी चाहिँ घाँस काट्नलाई। यहाँ चाहिँ आफ्नो आफ्नो पाखा हुन्छ। अनि हेर्न सक्नुहुन्छ कति धेरै छ घाँसहरू, हेर्नु त आम्मामामा यति लामो लामो छ घाँसहरू। बहिनी त्यहाँ ल मलाई चाहिँ यहाँ काट्न देऊ। घाँस देखाइदियो हाम्रो, हेर्नुहोस् घाँस।
हेर्नुहोस् घाँस हाम्रो, अब हामी काट्छौँ।
हेर्न सक्नुहुन्छ हामी चाहिँ यो घाँस काट्ने लोकेसनमा आइसक्यो। अनि त्यसपछि यहाँ हेर्नु घाँस, हाम्रो पाखाभरि घाँस टर्नै छ। बच्चामा काटेको थियो, अहिले चाहिँ मलाई खासै चलाउन आउँदैन, त्यही पनि ढोकिदिन्छ राम्रोसँग होस् भनेर।
अँ त्यसै गरी होला। गुड। अब आउँदो रहेछ नि त निस दिदी।
आउँछ क्या मलाई कसरी आउँदैन।
म त अचम्म लाग्यो हौ। तपाईँ एक्लै काटेर बस्नु ल,
अनि कसरी काट्यो त, कोसँग काट्यो त?
एक्लै के दिनभरि काटेर बस्नु, म लिन आउँछु।
अब
ल वाउ, ल म त यत्तिको काट्न आउँदैन जस्तो लागिरह हो।
आउँछ हो छ्या खाला दिदी आउँछ भन्दा त नि।
अबे सेबजी म हौ। तर बिस्तारै काट्नु ल, हतार नगर्नु।
अँ
बरु घाँस काट्नु, हात चाहिँ नकाट्नु।
अँ
वाउ घोडी छाड बजिम।
अँ
आहा ल राख्नु अब।
यस्तो कुरो पनि हुन्छ होइन, कुरोलाई चाहिँ यसरी काटेर खानुपर्छ।
अँ कुरो नै फाल्नुपर्छ।
म त छक्कै परेँ हौ।
होला नाटक नाटक गर्दै मुना।
यिनीहरू हौ, मैले सोचेको थिएन हौ यति यति राम्रोसँग मेरो दिदीले घाँस काट्न आउनुहुन्छ भनेर।
मैले गाउँमा गरेर खान सक्छु
सक्छ
होइन, कहिले काहीँ मात्रै सकेको सधैँ होइन, बानी परिहाल्छ नि।
सधैँ त्यही त, काटेपछि बानी परिहाल्छ नि हौ।
म पनि आए गर्नु थाल्यो भने त सक्छु नि त।
अँ सक्छ। यो भिडियो हाल्नुभयो भने चाहिँ तपाईँ भाइरल हुनुहुन्छ नि दिदी। कसैले सोचे हुँदैन नि त तपाईँले घाँस काट्न आउनुहुन्छ भनेर।
अब काटेको त भएको छैन होला।
भइरहेछ, त्यस्तो त हो नि घाँस काट्ने तरिका।
कस्तो राम्रो घाँस के ल है, कस्तो राम्रो घाँस।
भयो।
A few moments later.
Hello, हेर्न सक्नुहुन्छ अघि यहाँ कति धेरै ऊ थियो होइन, यो सब घाँसै घाँस थियो। यहीँबाट मैले स्टार्ट गरेको, हामी त्यहाँ पुग्यौँ। मलाई चाहिँ एक भारी भयो, हेर्न सक्नुहुन्छ एक भारी भयो। अब बहिनीको डोको खाली छ, अब बहिनीको लागि काट्दैछौँ हामी। आयो यस्तै हो दुःख सुख, रमाइलो लाग्छ कहिलेकाहीँ गऱ्यो भने चाहिँ, सधैँ गऱ्यो भने मात्रै अल्छी लाग्ने। मलाई चाहिँ रमाइलो लागिरहेको छ कहिलेकाहीँ गरेको भएर होला। हेर्न सक्नुहुन्छ हामीले क्लियर नै पारिसक्यो, एक डोको पुग्यो। अब एक डोको यता तलतिर यता यता गर्दाखेरि पुग्छ बहिनीलाई।
कस्तो फिल हुँदैछ निशा दिदी?
मलाई मैले भने त यो अबि एकछिन काट्दा त रमाइलो हुन्छ, सधैँ काट्यो भने चाहिँ ड्याडीको मम्मी बिहे देख्छु मैले, ड्याडी मम्मी ड्याडीको बिहे देख्छु होइन।
अल्छी लाग्छ हो,
अब धेरै छैन, सिक्नु लाग्यो नि त। अब एउटा पाखा काट्यो भने सिक्नुहुन्छ।
सकिन लाग्यो। पाका होइन, थोरै 20 मिनट जति काट्यो भने सकिन्छ।
देख्नु होला मैले काटेको देख्नु होला
फाइनली निशा दिदीले नै घाँस काट्न आयो। एउटा भैँसी पालेर दुनु बिजनेस गर्न सक्नुहुन्छ।
है।
एक दिन घाँस काट्नु पऱ्यो भने तपाईँ रुनुहुन्छ होला के है?
त्यही त, त्यो त एकछिन रमाइलोको लागि त। अब कहाँ जाने, यहीँ गर्ने कि यो?
को त जाए खानुभयो।
A few moments later.
हामीले चाहिँ यता यो भरि यो यति पाखा नयाँ अलिकति उता माथि काटेर चाहिँ यो मुना बहिनीको पनि एक भारी बनायौँ।
एक बारी
मेरो त्यहाँ माथि छ, अब यसले बोक्छ। अब हामी जान्छौँ, 1.5 घन्टा लाग्यो हामीलाई दुईवटा डोको भर्नलाई है।
हामी ढक्क
तान्दा हुन्छ हो, मान्छे मात्र आइरहेको
डोको चाहिँ आउँदैन पो, मान्छेभन्दा ठुलो डोको छ नि त म त।
तँलाई उता बोक भने त हो नि, मान्दैन। ल भयो,
छोड्नु हिँड्नु हिँड्नु।
तिमी हिँड। डोको पनि पल परेको रहेछ, डोको पनि पल परेको रहेछ। आयो आमा,
तपाईँले हाइसिया ल्याउनु भयो तपाईँको?
अँ ल समात ल्याएन।
मेरो त
छोडेछ
दिदी लिन जानु भएको, लिन जानु हुँदैछ। यस्तै हुन्छ घाँस काट्ने मान्छेले हैसिया छोडेपछि। लजिडारी। ल अब दिदीले बोक्नुहुन्छ घाँसको भारी, सक्नुहुन्छ नि?
डोको सानो हुन्छ जस्तो यो त, नाम्लो।
के हुन, नाङ्लो चाहिँ लामो पार्नु न, उतापट्टि हो त्यता, धेरै लामो नै नपार्नु।
त्यही त अलिकति हो।
भयो भयो ताजी, हो त्यति तान्नु भयो। हाम्रो यहाँ सेते डन छ, यो पनि थकै लागेको छ क्यारे। सेतु मैले पुन्टे के छ सेते, मेरो सेते। ल दिदीले भारी बोक्दै हुनुहुन्छ। ओइ
पैसा टिप्यो कहाँ छ?
छैन टिप्नु, तपाईँले सक्दैन, म टिप्छु। तपाईँ सक्नुहुन्न भने, सक्नुहुन्न भने अनि म त थाहा छैन है, तल पुग्यो भने, तल पुग्यो भने।
सक्छ भने म सक्छु कि समात
त्यो भएपछि ओ गुड, यता हेर्नुहोस् ल। ल हामी चाहिँ भन्नु अब
घाँसको घाँस भएछ, घाँसको बारी के बारी यो यति बोकेर त मेरो त सबै लत पऱ्यो। घाँसको भारी चाहिँ हामी बोकेर अब जाँदैछौँ। भैँसा झऱ्यो, भैँसा कहाँ राख्ने?
माथि नै हो, अलि बेस गरिराख्नु न।
ओ ल भयो, अड्क्यो। ल अब
अब हामी घर जान्छौँ अनि त्यसपछि घर गएर घाँस राखेपछि मात्र भ्लग इन्ड गर्छौँ। तपाईँहरू पनि घाँस काट्न मन लाग्छ भने हाम्रो पाखातिर टन्नै घाँस छ, आउनु होला, फ्रीमा, पैसा चाहिँदैन है।
पाखामा आउनु।
डोको र हैँसा बोकेर चाहिँ आउनु, डोको हैँसा चाहिँ हामीसँग कम भएको कारणले दिन सक्दैनौँ, अरू त्यही हो।
हो
बाई। भन्न बोल, हामी अगाडि केही गर्छ भने।
बोल्नु न आफै। म चाहिँ अनि यतिकै अनि फुल आएको छ कि छैन थाहा हुँदैन पो। थाहा
यसो त केही बोल्दैन अझै भए पनि।
अनि मान्छेले गाह्रो भइसक्यो, कहाँ बोल्नु त।
One eternity later.
हामीले चाहिँ बहिनीलाई घाँस र मैले ल्याएको घाँस चाहिँ यसरी राख्छौँ, स्टोर गर्छौँ अनि भैँसीलाई पालै पिलो दिन्छौँ। अब चाहिँ यो ढोका लगाइदिउँ अनि त्यसपछि आएर यस्तो हुन्छ त घाँस काटेर आएपछि हालत मान्छेको गाह्रो भयो घर। अनि भैँसीहरूलाई अलिकति अघि ल्याएको घाँसहरू दियौँ, खाइरहेछ बाख्राले।
अब
अँ।